हेलो नमस्कार सम्पूर्णमा तपाईलाई स्वागत छ रसिक थेवे युट्युब च्यानलमा। आज मिति 2082 साल वैशाख महिनाको 6 गते अर्थात् सोमबारको दिन यहाँहरू समक्ष फेरि म उपस्थित भइसकिसकेको छु। आज सोमबार पक्कै पनि तपाईलाई थाहा छ, हामी सोमबार यो धरान विकासको निमित्त, धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको निमित्त विभिन्न ठाउँहरूमा विभिन्न किसिमको श्रमहरू गरिरहेका छौँ। केही साता अघि मात्र कोका खानेपानी श्रम आयोजना भाग 2 को पनि सम्पन्न भइसकिसकेको छ र अहिले हाम्रो आजको श्रमदान भने कोकाको पाइप विस्तार गर्ने पक्कै पनि छैन। तपाईहरूलाई पक्कै पनि विभिन्न सञ्चार माध्यमहरूबाट हेरेर थाहा पाइसक्नु भएको छ भन्ने मलाई लागिरहेको छ। र आजको दिन भने सोमबार पक्कै हो, तर हामी आज पाइप नतानेर आज हामी ढुङ्गा बोक्नेछौँ। धरानमा ढुङ्गा बोकेर, पाइप तानेर, गिट्टी कुटेर विभिन्न किसिमको श्रम गरेर अहिले धरान चाहिँ विश्व जगतमा चिरपरिचित भइसकेको छ। यो हामी सम्पूर्ण धरानवासीको लागि गर्वको कुरा हो। र आज हामी फेरि ढुङ्गा बोक्दैछौँ। ढुङ्गा किन र के को लागि बोक्दैछौँ भन्नको निमित्त यहाँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ पक्कै पनि। आज हामी धरान 14 स्थित बुढासुब्बा मन्दिरको तलतिर, अलिकति तलतिर झुर्लुङ्गे पुल छ, त्यो क्षेत्रमा चाहिँ आज हामी श्रम गर्नेछौँ अर्थात् ढुङ्गा बोक्नेछौँ। र किन चाहिँ आज हामी ढुङ्गा बोक्दैछौँ, के निर्माण गर्दैछौँ, कस्तो खालको श्रम रहनेछ, ती सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत यहाँ समक्ष म राख्ने नै छु। अहिलेसम्म मलाई माया गरेर साथ दिनुभएकोमा जति पनि मेरो सपोर्टर्सहरू, मेरो साथीभाइहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म भिडियो अगाडि बढाउन चाहन्छु। अहिले म घरमा छु, अब म श्रमदानको लागि एकदम निस्कनलाई तयार छु। तपाईँहरू देखिरहनु भएको छ होला, यो श्रम टी सर्ट लगाइसकेको छु। यो हामी विशेष गरी श्रमदानको दिन लगाउने गर्छौँ। र अब केही क्षणमै म श्रमदानको लागि अगाडि बढ्दैछु। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरू को कताबाट यो भिडियोहरू हेरिरहनु भएको छ, धरानको श्रमदान कस्तो लागिरहेको छ हैन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनको लागि पनि नबिर्सिनु होला भन्दै म भिडियो अगाडि बढाउँछु साथीहरू। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अहिले भने अगाडि बढेँ म। ल फाइनली साथीहरू, म आजको श्रमदान स्थल अर्थात् धरान 14देखि तलतिर यो झुर्लुङ्गे पुलको खोला बगरमा आइपुगिसकेको छु। आजको हाम्रो श्रमदान चाहिँ यो क्षेत्रमा हुन्छ। तपाईँलाई मैले अघि पनि जानकारी गराइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रो सङ्ख्यामा चाहिँ बसहरू होइन, पर्सनल बाइकहरूमा, स्कुटरहरूमा, इभन टेम्पोमा समेत श्रमदाताहरू आउनुभएको छ। आज चाहिँ हाम्रो यो खोला बगरमा रहेको ढुङ्गा टिपेर यसलाई व्यवस्थापन गर्ने, अर्थात् भोलिको दिनमा चाहिँ भैपरि आउँदा चाहिँ विपदको बेलामा चाहिँ बाढी गएको ठाउँमा चाहिँ तटबन्धन गर्नको लागि प्रयोग गर्नको लागि यो ढुङ्गा टिपेर ओसो पार्क अर्थात् श्रम संस्कृति पार्कतिर लाने भन्ने कुरा भर्खरै मलाई यहाँ आइसकेपछि मैले पनि जानकारी पाएँ। र यतापट्टि यो पानी राखिएको छ, निकै गर्मी छ, गर्मी लागिसकेको छ। र झन् यो खोला बगरमा काम गर्दा त्यसै पनि पानीको आवश्यकता परि नै हाल्छ, अत्यन्तै धेरै गर्मी भएको कारणले गर्दा। र यतापट्टि आउनुभएको श्रमदाताहरूको गाडीहरू भने यतापट्टि चाहिँ हामी यो टेन्ट टाँगेर देख्छौँ। यो टेन्टभित्र चाहिँ आज श्रमदान गर्नुहुने श्रमदाताहरूको निमित्त भनेर खाजा खानाहरूको व्यवस्था त्यतातिर भइरहेको छ साथीहरू। र भने श्रमदान चाहिँ यतापट्टि भइरहेछ। अब म पनि श्रमदान गर्नको लागि श्रमदान क्षेत्रतिर अगाडि भनेपछि आजको ढुङ्गा बोक्ने ठाउँतिर अगाडि बढिरहेको छु। र यता मेयर साहबको गाडी, चन्द्र सर त्यता हुँदै हुनुहुन्छ। ल त्यता बगरमा ढुङ्गा टिप्ने काम भइरहेको छ साथीहरू आजको दिनैभरि। र यो पनि देखाइदिइहालौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ के लेखेको छ भने राष्ट्रिय आविष्कार केन्द्र धरान, राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको सहकार्यमा पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीय टेम्पोमा रूपान्तरण गरेको। यो त्यो टेम्पो एउटा मात्रै जुन चाहिँ धरानमै भएको छ। यो चाहिँ जुन चाहिँ पेट्रोलियम पदार्थबाट चल्ने टेम्पो छ त्यसलाई चाहिँ विद्युतीयबाट चल्ने भनेपछि इभी भ्यानहरू जस्तै इभी टेम्पोको निर्माण यो धरानमा भएको छ। र श्रमदान यो खोला बगरैभरि भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु साथीहरू। र म पनि श्रमदान गर्नको लागि अगाडि बढिरहेको छु। अब के कस्तो हुन्छ सबै कुरा राख्ने चाहिँ भिडियो हेरेर साथ दिनु होला है त।
डङ्की डङ डङ्की डङ डङ्की डङ काम भइरहेको छ साथीहरू।
तिमी कहाँ छौ? कसमै खाएको साउकै पिरले, साउकै पिरले परदेश लागेको दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ल साथीहरू, यतापट्टि चाहिँ रमाइलो गर्दै ढुङ्गा बोकिरहनु भएको छ दिदीहरू आन्टीहरूले। यसरी चाहिँ धरानमा चाहिँ श्रमदानसँगै रमाइलो पनि हुन्छ होइन। श्रमदानले विकास त भइ नै रहेको छ भने दिनभरिको तपाईँको हप्ताभरिको थकानलाई तनावलाई मेट्ने पनि एउटा यो अहिले गन्तव्य बनेको छ। सबै साथी सङ्गी भेट्नेदेखि लिएर दाजुभाइहरू भेट्ने ठाउँ पनि बनेको छ। कति राम्रो हामी देख्न सक्छौँ, कस्तो रमाइलो गरी गरी यहाँ उहाँहरू गीत गाउँदै नाच्दै ढुङ्गा बोकिरहनु भएको छ। यस्तो मिलेर काम हुन्छ धरानमा चाहिँ। असम्भव नै के छ र हामी जुट्ने भए, विवादका पर्खालमाथि ठोकी उठ्ने माथि उठ्ने भए भन्ने जस्तै हो। ढुङ्गा बोक्ने काम भइरहेको छ साथीहरू। म पनि ढुङ्गा बोकिरहेको छु। यहाँ यसरी ढुङ्गा यो कलेक्सन गरेर राखेको छ होइन। यो कलेक्सन गरेर राखेको ढुङ्गालाई चाहिँ यसरी सबैजनाले हाते मारले गरेर यो ढुङ्गा बोक्ने काम धमाधम धमाधम भइरहेको छ। उताबाट पनि भइरहेको छ, ए यतापट्टिबाट पनि भएर सबैजना मिलेर दुवै साइडबाट काम भएछ। माथि पनि भरिँदैछ काम भइरहेको छ। ढुङ्गा कलेक्सन गरेर बसिरहनु भएको छ। सबैतिर काम भइरहेको छ, सबैतिर काम भइरहेछ यसरी मिलेर। यो चाहिँ भोलिको दिनमा बर्खायाममा चाहिँ बाढी पहिरो जाँदाखेरि चाहिँ यसलाई तटबन्धन गर्नको लागि प्रयोग गर्ने हो। हाम्रो दाइले पनि ल साथी, यता चाहिँ ढुङ्गाहरू खनेर पनि निकाल्ने काम भइरहेको छ। यो बगरमा भएको सम्पूर्ण ढुङ्गाहरू आज चाहिँ कलेक्सन गरेर यसलाई चाहिँ श्रम शक्ति पार्कभित्र लगेर स्टोरेज गरिन्छ, भण्डारण गरिन्छ र आवश्यक परेको खण्डमा यो प्रयोग गर्नको लागि हो। तपाईँलाई लाग्न सक्छ धरान उपमहानगरपालिकाले चाहिँ किन चाहिँ खोला खोल्सीहरू होइन बेचेनन्, किन चाहिँ उत्खनन गरेनन्, करोडौँको राजस्व थियो भन्ने कुराहरू थुप्रो कुराहरू पनि आएको थियो विगतमा। किनभने चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ अहिले यो खोला खोल्सी नबेच्नुको कारण चाहिँ जता पनि धरान उपमहानगरपालिका अन्तर्गत जुनै पनि वडामा चाहिँ विपदको समयमा अर्थात् यो बर्खाको समयमा बाढी पहिरो जाँदाखेरि आवश्यक पर्ने तपाईँलाई तटबन्धन गर्नको निमित्त त्यो बाढीलाई रोकछेक गर्नको निमित्त चाहिँ आवश्यक पर्ने ढुङ्गाहरू तारजालीहरू निःशुल्क रूपमा वितरण गर्ने गरेको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले बाहिरबाट खरिद गर्नको साटो आफैमा भएको सम्पत्तिहरू आफैले उपभोग गर्न सकेको खण्डमा चाहिँ धेरै सहज हुने, सजिलो हुने, छिटो हुने भएको कारणले गर्दाखेरि बेचिरहेको छैन। कारण त्यही हो है साथीहरू। र आज फेरि त्यसैको लागि ढुङ्गा सङ्कलन गर्ने कार्य भइरहेको छ। र यो मिक्स गिटीहरू पनि बाटोहरू कच्चा भएको बाटोमा चाहिँ बर्खाको समयमा पानीहरू जम्ने, चिप्लिने, हिलम्मे हुने ठाउँमा पनि यो निःशुल्क वितरण गर्ने गरेको छ। त्यही भएको कारणले गर्दा धरानले चाहिँ ठेकापट्टा लगाएको छैन खोला खोल्सीको। तपाईँलाई यो पनि म जानकारी गराउन चाहन्छु यसै भिडियो मार्फत।